खाएल खाएल। त एकदम मेरो हल्का साम्पाङ सरको काम भन्नुभएको त्यो त एकदम सराहनीय, एकदम उहाँ त हैन नेपाल अब धरानको नै हुनुहुन्छ हैन, मुटु नै हुनुहुन्छ भनौँ न। यत्रो विकास गर्नुभएको छ हैन। जताततै अब विशेष त खानेपानीकै लागि लिएर उठ्नु भएको उहाँले, तर खानेपानीको साथसाथै अरू काम पनि राम्रो गर्दै आउनु भएको छ। ढिलो आयो
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आज दर्शकबिन हामी आज कहाँ आइपुगेको छु भन्दाखेरि नेपालदेखि देश विदेशमा धेरैले मन पराउनु भएका टिकटक स्टार बिनिता राई मगरज्यूको घरमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। बिनिता राई मगरज्यू भन्ने बित्तिकै टिकटक स्टार हो र एउटा उहाँले बोल्नुहुन्छ खाएल हो। दर्शकबिन तपाईँले चिनिसक्नु भएको छ खाएल जुन टिकटक स्टार रहेको छ उहाँको घरमा आइसकेको छु। किन आइसकेको छु भन्दाखेरि नेपालको चर्चित टेलिफिल्म दोबाटे टेलिसिरियल का चाहिँ साथीहरू आउनुभएको छ र बिनिता राई मगरज्यू पनि दोबाटे टेलिसिरियलमा अब चाँडै आउँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। सोही सम्बन्धमा यतिखेर हामी दोबाटे टेलिसिरियलका साथीहरू त्यसै गरिकन चर्चित नेपालको चर्चित टिकटक स्टार बिनिता राई मगर ज्यूसँग गरेको यो कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सुरुदेखि अन्तिमसम्म हाम्रो नमस्कार अनलाइन टेलिभिजन यो भिडियो हेरिदिनु होला। सबैको जे होस् नमस्कार। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। टिकटक स्टार बिनिता राई मगर ज्यूको घरमा आएको छौँ र त्यसै गरिकन दोबाटेका कलाकार यहाँ हेर्न सक्नुहुन्छ
दिदी अनि हामी आज दोबाटे सुटिङको
र त्यसै गरिकन दोबाटेका कलाकार हुनुहुन्छ प्रेम गुरुङ ज्यू।
लागि चाहिँ हामी यहाँ आइसकेका छौँ।
ल त्यसै गरी टिकटक स्टार हाम्रो बिनिता बहिनी हुनुहुन्छ।
नमस्ते हजुर सबैलाई।
ल एकदम। अनि त्यसै गरिकन हाम्रो कान्छा भाइ हुनुहुन्छ। हेलो सञ्जय हुनुहुन्छ। आज हामी बिनिता बहिनीको घरमा आएको छौँ। दोबाटेका कलाकार त्यसै गरिकन बिनिता बहिनी टिकटक स्टारको घरमा आएको छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 4मा रहेका छौँ। यतिखेर तपाईँले हेरिराख्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। एकदम खुसीको कुरा, हाम्रा टिकटक स्टार बिनिता राई मगर बहिनी पनि अब दोबाटे टेलिसिरियल, चर्चित दोबाटे टेलिसिरियलमा खेल्दै हुनुहुन्छ।
गर्दै गर्दा तपाईँ टिकटक लाइभै बस्दै गर्दा गर्दा अथवा केही काम गर्दै गर्दा गर्दा पनि अनि फुपू फुपू भनेपछि होइन कुन चाहिँ भदौ आइपुग्यो होइन भनेर अनि त्यस पछाडि ठ्याक्क जम्का भेट हुन्छ अनि युकेबाट आइपुगेको हुन्छ।
धरानका सान हुनुहुन्छ। आदरणीय दर्शकवृन्द,
त्यसपछि तपाईँहरू दुईजना बिचमा कन्भर्सेसन हुन्छ होइन। आज अब 2-3 बजीसम्म चाहिँ हामी बाबुको कति 3 बजे होइन जानुपर्ने,
मेरो हजुर 3 बजी पुग्नुपर्ने छ।
अनि ठिक
सुटिङ चाहिँ हाम्रो यहीँ हो सर? हजुर, यहीँ सुटिङ हुन्छ है।
यहीँ गर्ने। अब यस्तो हाम्रो अरू बेला चाहिँ पथरीमा हुन्थ्यो सुटिङ, अनि अब दिदी यहाँ भएको कारणले गर्दाखेरि पथरी पुगिरहन होइन आउन जान गाह्रो हुने भएको कारणले आखिरी हामी दुईजना बाइकमा सर र सहज रूपमा आइपुगिहाल्छौँ।
हजुर हजुर हजुर।
दिदीको घरमै आएर गर्दा झन् राम्रो नि त, मलाई आफ्नै घरमा आनन्दले गर्नु झन् सजिलो हुन्छ।
सर हजुरलाई अलिकति स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस् हस्, ल ल।
हाम्रो दोबाटे टेलिसिरियलको चाहिँ हजुर चाहिँ
म एउटा कलाकार, त्यसको एउटा परिकल्पनाकार, एउटा एज अ डाइरेक्टर भनौँ न।
हजुर निर्देशक पनि हुनुहुन्छ है।
हजुर
त्यसै गरिकन यतिखेर तपाईँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा आउनुभएको छ र टिकटक स्टार बिनिता राई ज्यूसँग चाहिँ हजुर ल स्वागत गरौँ।
दिदीलाई पनि यता राखौँ न, दिदी सर पनि बस्नु आउनु त दिदी, यहाँ आउनु ल।
हजुर हजुर ल ल त्यसै गरिकन हजुर त्यसै गरिकन अब हामीलाई एकदम खुसीको कुरा हो होइन, दोबाटे टेलिफिल्म एकदम चर्चामा छ होइन, देश विदेशमा धेरैले मन पराएको छन् होइन।
बाबु पनि बस न त्यस्तो भने। हजुर
त्यसै गरिकन हाम्रा टिकटक स्टार बिनिता बहिनी पनि एकदम चर्चामा हुनुहुन्छ होइन। अनि संयोग चाहिँ कसरी जुड्न पुग्यो होइन सर, अलिकति यो विषयमा जानकारी दिनुहोस् न। बिनिता हाम्रो बहिनीसँग चाहिँ अब होइन यो दोबाटे टेलिफिल्ममा चाहिँ हुन्छ नि अब ल्याउनको लागि चाहिँ अब कसरी संयोग पुग्न पुग्यो? हजुर
खास गरी दोबाटे सिरियल चाहिँ विगत 12-13 वर्ष अगाडिदेखि नै हामी काम गरिरहेछौँ। यो 517 भाग चाहिँ रनिङ भइसकेको छ होइन। अनि यो बिचमा धेरै कलाकारहरू चाहिँ दोबाटेले उत्पादन गरिसकेको छ। नयाँ इच्छा भएका साथीहरूलाई पनि हामीले दोबाटे मार्फत चाहिँ आफ्नो कलाकारिता प्रस्तुत गर्नलाई सहज रूपले दिइरहेछौँ होइन। यसै क्रममा दिदीको चाहिँ त्यो टिकटकतिरै मैले देखेँ क्या, अनि देखेपछि अब त्यही नै हो, अहिले अब होइन, अब भाइरल जमाना छ, अनि दिदीको त्यो नेचुरलपन, दिदीको त्यो नेचुरल हाँसो, नेचुरल बोली, अनि लुवाइफाइ पनि एकदम नेचुरल गाउँले टाइपको टिपिकल पाराको, त्यो चिज चाहिँ मलाई असाध्यै मन पर्यो क्या।
हजुर,
अनि मैले दिदीको मा त म्यासेज अब गर्दा पनि दिदीले हेर्नुहुन्न, प्रकाश बाबुकोमा चाहिँ म्यासेज गरेको थिएँ अस्ति नै। अनि सायद 8-10 दिन पछाडि मात्रै त्यसको पनि म्यासेजको एन्सर आयो, अनि कुरा भयो, बाबुले वाट्सएप नम्बर दिनुभयो। अनि त्यसपछि दोबाटे हाम्रो यस्तो यस्तो हो, त्यो टाइपले गर्दाखेरि के छ सहज असहज, त्यस्तो सहज मिल्छ हामीसँग पार्टिसिपेट हुन, हामी भित्र एउटा टिम भएर काम गर्न सक्ने वातावरण बन्छ भने यसो गरौँ न भनेपछि उहाँहरू पनि एग्री हुनुभयो। अनि त्यही अन्तर्गत चाहिँ हामी दिदीको घरमा अहिले धरानमा छौँ।
सर हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो हरेन्द्र खत्री।
हजुर, त्यसै गरिकन हजुरलाई पनि स्वागत छ नमस्कार अनलाइन टेलिभिजनमा होइन।
स्वागत छ
हस् नमस्ते हजुरहरूलाई पनि।
त्यसै गरिकन सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
एन्ड एकदम देश विदेशबाट मन पराएको होइन टिकटक स्टार हुनुहुन्छ बिनिता राई मगर लेख्नुहुन्छ होइन?
हजुर राई मगर, मेरो श्रीमान मगर हुनुहुन्छ।
हजुर, राई मगर। हजुर, त्यसै गरिकन हजुर पनि अब नेपालको चर्चित टेलिफिल्म दोबाटेमा खेल्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर एकदम खुसी लाग्यो। दोबाटेमा एक भागमा चाहिँ होइन उहाँ अब उहाँको चाहिँ फुपू
सधैँ पनि गर्न सकिन्छ।
भनिदिनु भयो। अनि पहिलोपल्टको अनुभव अब कस्तो चाहिँ हुन्छ भनेर मेरो पनि मनमा अलिक होइन, म पनि पहिलादेखि नै सिरियल भनेपछि हुरुक्कै हुने नि त, सिरियलहरू त म हेरि नै बस्छु।
हजुर।
अनि आफूमा पनि त्यहाँ आउनु पाउँदा त अलिकति खुसी नै लाग्यो क्या।
दोबाटे टेलिसिरियल अगाडिदेखि नै हेरिराख्नु भएको थियो हजुरले?
हजुर अगाडि त मैले हेरेको थिइनँ,
अहिलेसम्म केही हेर्नुभएको छ?
कहिलेकाहीँ यसो होइन एक दुई भाग त्यो हेरिन्थ्यो, पुरै सुरुदेखि चाहिँ थाहा भएन होइन। अनि र पनि सबै खालको चाहिँ हेर्थेँ क्या म, एउटै मात्रै होइन अरू सबै नै हेरिरहेको थिएँ, मन पर्थ्यो। अनि अचानक आफूमा पनि होइन यस्तो खेल्नुहुन्छ भन्ने यस्तो कुरा अफर आउँदाखेरि चाहिँ ल कस्तो हुँदो रहेछ होइन, बोल्नु सकिन्छ सकिँदैन, एक्टिङमा उत्रिनु सकिन्छ सकिँदैन होइन।
हजुर,
अनि त्यही पनि नर्मल खाले आफ्नै घरमा आफ्नो फ्यामिली परिवारसँग बोले जस्तै त हो भनेर चाहिँ सोच्दा अनि हुन्छ अब हेरौँ कस्तो हुन्छ।
अब चाहिँ तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ। हजुर
हजुर
त्यसै गरिकन हाम्रो होइन बिनिता बहिनीलाई अलिकति सोध्न चाहन्छु, हजुर चाहिँ अब टिकटकमा त्यत्रो भाइरल हुनुभयो होइन, यो टिकटक चाहिँ अब टिकटकमा चाहिँ आउनुपर्छ होइन, टिकटकमा चाहिँ हुन्छ नि आफ्नो प्रतिभा देखाउनुपर्छ भनेर चाहिँ अब लगभग कहिलेदेखि टिकटक सुरु गर्नुभयो हजुरले?
हजुर हजुर। टिकटक चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै अरूको चाहिँ हेरिरहेको थिएँ होइन, अरूको हेर्दा हेर्दा कस्तो रमाइलो लाग्थ्यो, अनि म पनि गरौँ न भनेर स्टार्ट गर्नु थालेको चाहिँ 1-2 वर्ष भयो, 1-2 वर्ष भयो। अनि गर्दा गर्दै जे होस् अब हेर्ने चाहिँ अब होइन सबैजनाले माया गरिदिनु भयो क्या, सबैले माया गरेर सबैले रेस्पेक्ट, अब त्यो सबै अब जे कुरामा पनि राम्रो मात्रै पनि हुँदैन, कसै कसैलाई त चित्त पनि बुझ्दैन होला होइन। मैले अब जानी नजानी बा अरूलाई मन नपर्ने खालको पो बा गरेर मन नपराउनु भएको हो कि होइन, जानी जानी त नराम्रो गरे जस्तो त लाग्दैन, तर गर्दा गर्दै अरूलाई नराम्रो हुनसक्छ होइन। त्यसका लागि चाहिँ अब सरी होइन मैले।
हजुरको सुन्नु न बिनिता बहिनी, हजुरको फ्यान चाहिँ धेरै छ होइन, धेरै छ देश विदेशमा, तर हाम्रा एकजना बहिनी पनि हुनुहुन्छ सुनिता, उहाँ पनि सुनिता राई श्रेष्ठ, सुनिता राई श्रेष्ठ एकदम फ्यान हुनुहुन्छ हजुरको चाहिँ अब होइन।
हजुर हजुर हजुर
हजुरसँग चाहिँ उहाँले पनि तपाईँको चाहिँ टिकटकमा चाहिँ यसो काटेर मिलाएर खाएको बनाउनु भएको छ।
हजुर हजुर
सुनिता राई श्रेष्ठ एकदम बिग फ्यान हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ धरान 5 को हुनुहुन्छ।
ए हो, तर पनि मैले उहाँलाई चाहिँ चिन्नु सकिनँ होइन, तर उहाँले मलाई माया गर्नुहुँदो रहेछ, उहाँले मलाई चाहिँ है त्यसका लागि बहिनीलाई धेरै धन्यवाद। अरू त के भन्न चाहन्छु होइन, देखेको पनि छुइनँ होइन, त्यो देखेर पनि मैले चिन्नु नसकेको हो कि है।
हजुर, अनि त्यसै गरी हजुर सुनिता राई श्रेष्ठ हुनुहुन्छ, एकदम श्रेष्ठ।
सुनिता राई श्रेष्ठ है।
अनि हजुरको चाहिँ परिवारमा को को हुनुहुन्छ अलिकति जानकारी दिनुहोस् न।
मेरो श्रीमान, मेरो छोरा, हामी 3 फ्यामिली हो। मेरो सासू ससुरा पारो ओखलढुङ्गा हुनुहुन्छ, अनि उहाँ चाहिँ कान्छा दिदीहरूसँग बस्नुहुन्छ सासू ससुरा चाहिँ।
अब यो टिकटकबाट चाहिँ तपाईँ भाइरल हुनुभयो, देश विदेशमा धेरै होइन शुभचिन्तक छ, फ्यानहरू पनि छ होइन। अब हजुर टेलिफिल्ममा आउँदैन छ दोबाटेमा होइन, मनमा धेरै प्रश्न पनि उठेको होला, कस्तो होला के होला होइन, के लागिरहेछ हजुरको मनमा?
हजुर मनमा त अब धेरै प्रश्नहरू त उठिहाल्छ नि होइन। अब पहिलोपल्ट हो मेरो त जे कुरा पनि अब टिकटकमा पनि अचानक अब सबैले माया गर्नुभयो, भाइरल भएँ होइन, म आफै भाइरल भएँ भन्ने कुरा पनि मलाई सुरुमा थाहा थिएन, पछि पछि पो अलिअलि गर्दै थाहा भयो होइन। आजभन्दा अब 5-6 महिना त हुँदैछ म यसरी है आएको।
अनि एकदमै अब खुसी, नयाँ नौलो कुराहरू अनुभव गर्नु पाइरहेको छु। र आफ्नो फ्यामिलीमा कमै आफ्नो आफन्त भए पनि राम्रो भएदेखि त संसारै आफ्नो रहेछ जस्तो लाग्छ घरिघरि त है। सबैले माया गर्नुहुन्छ, सबैको मन एकदम म प्रति चाहिँ एकदम होइन, केले आकर्षित भयो, कसरी भयो, कसरी माया गर्नुभयो त्यो त अब मलाई थाहा छैन। मेरो एक्टिङले हो कि अथवा केले हो मलाई थाहा भएन होइन, तर म एकदम खुसी छु।
ओके, चाहन्छौँ र हजुरको चर्चित डायलग रहेको छ नि, खाए ल अलिकति भनिदिनुहोस् न हजुर।
त्यो त है, म त हरेक कुरा त्यो चाहिँ अरू गाउँमा पनि हामी साथीभाइ है, हाम्रो इष्टमित्र गाउँ परिवारमा यसरी खाजा खानु बस्दा, खाना खान बस्दाखेरि चाहिँ जहिले पनि म खाएँ ल भन्दा के, त्यही भएर टिकटकमा पनि अब कोहीसँग बोल्ने कोही छैन। अब श्रीमान काममा जानुहुन्थ्यो, छोरा पढ्नु जानुहुन्थ्यो, मोबाइल चाहिँ अगाडि राखेर खानेकुरा राखेर चाहिँ खाएँ ल भन्दै भने त्यही चाहिँ सबैले मन पराउनु भएछ।
ल हजुरले
त्यसैले अहिले पनि सब जति पनि मलाई माया गर्नुभएको छ, मलाई जतिले फलो गर्नुभएको छ, जति पनि मेरो होइन फ्यान फलोवर्स हुनुहुन्छ, सबैले माया गर्नुभएको छ, उहाँहरूको लागि सबैलाई अहिले केही नभए पनि खाए ल।
फेरि
निकै चर्चित कलाकार हुनुहुन्छ होइन, उहाँ कलाकार मात्र म भन्दिनँ, उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। एकचोटि भाउने बजारमा निकै चर्चामा रहेको थियो होइन, र त्यसै गरिकन देश विदेशमा थुप्रै देशहरू घुम्नुभएको छ उहाँले, मलेसिया, युकेदेखि थुप्रै ठाउँहरू घुम्नुभएको छ, देख्नुभएको छ। कलाकार क्षेत्रमा निकै लामो योगदान रहेको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। प्रेम सर, सन्चै हुनुहुन्छ?
ए नमस्कार।
सत्य बोल्ने तितो खबरमा।
मिडिया है, तपाईँ मिडियावालामा
यतिखेर हामी सत्य बोले तितो अनलाइन टेलिभिजन रहेको छ हामीसँगै। त्यसै गरिकन हजुर दोबाटे टेलिसिरियलमा चाहिँ लगभग कहिलेदेखि सुरुवात गर्नुभयो, कहिलेदेखि मेम्बर बनेर चाहिँ काम गरिरहनु भएको छ?
मेरो करिब 200 एपिसोड जति समथिङ खेले होला होइन, एउटा भनौँ न त्योभन्दा अगाडि चाहिँ मैले अर्कै एउटा सिरियल गर्दै थिएँ, अलिकति हुन्छ नि भन्ने। अनि त्यो 52 एपिसोड हिमशिखर टेलिभिजनमा प्रसारण गरेपछि म त्यतिकै बसिरहेको बेलामा चाहिँ हाम्रो दोबाटेबाट चाहिँ हाम्रो हरेन्द्र सरले अफर गर्नुभयो। अनि त्यस पछाडि म करिब 150-200 एपिसोड खेलेँ होला। अनि त्यस पछाडि म कारणवश म विदेश यात्रा थियो, अनि फर्केर आउने बेलामा अनि बिदामा आएको बेला अनि हाम्रो सरले भन्नुभयो, हाम्रो बिनिता राई नाना खाए लसँग चाहिँ एउटा बनाउन त भन्ने एउटा सिरियलमा फुपू भदैको चाहिँ रोलमा एउटा एक दुई एपिसोड बनाऊ भन्नुभयो। अनि त्यही भएर चाहिँ आज यहाँ आएँ।
हजुर, जस्तै टिकटक स्टार बिनिता राई हुनुहुन्छ होइन, देश विदेशमा धेरै फ्यान फलोवर हुनुहुन्छ बिनिता राईज्यूको होइन, अनि प्रत्यक्ष भेट्दाखेरि कस्तो लागेको छ हजुरलाई?
एकदमै मैले चाहिँ देखेको भन्दा अझ उहाँ चाहिँ शालीन एकदम, उहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। भिडियोमा चाहिँ अब देखिरहेको, टिकटकमा चाहिँ देखिरहेको, अझ यहाँ प्रत्यक्ष देख्न पाउँदा चाहिँ भनौँ न अलिकति एकदम खुसी लागेको छ मलाई।
हजुर हजुर।
भने चाहिँ अब हाम्रो धरानको होइन, धरानको सान, नेपालको सान बिनिता राईज्यू टिकटक स्टार हुनुहुन्छ होइन, अब दोबाटे टेलिसिरियलमा आउँदैछ होइन, अब ढुक्क रहँदा हुन्छ, हामी धरानवासीले सबैले हेर्नुपर्ने हुन्छ, नेपालवासीले हेर्नु पर्यो होइन।
हजुर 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 एकदम एकदम है। तपाईँहरू सम्पूर्णलाई चाहिँ हाम्रो बिनिता राई नाना आउँदै हुनुहुन्छ दोबाटे टेली श्रृङ्खलामा, उहाँलाई माया गरिदिनु होला, हेरिदिनु होला दोबाटे सिरियल होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने मेरो फर्स्टपल्ट है दोबाटे सिरियलमा चाहिँ होइन आउने मौका पाइरहेको छु। हजुरकै मायाले गर्दाखेरि तानेर होइन यस्तो अफर पाएँ। म दोबाटे सिरियलको लागि आउँदैछु र जति पनि मलाई माया गर्नुहुने मेरो फ्यान फलोवर्सहरू हुनुहुन्छ देश विदेश है, जहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र अझै पनि केही कुराहरूमा त्यस्तो कमी कमजोरी छ भने कृपया है कमेन्टमा लेखिदिनुहोस्। सबैजनाले एकैसाथ हेरिदिनुहोस् ल दोबाटे सिरियल। अन्त एकदम मेरो हल्का साम्पाङ सरको काम भन्नुभएको त्यो त एकदम सराहनीय, एकदम उहाँ त होइन नेपाल अब धरानको नै हुनुहुन्छ होइन, मुटु नै हुनुहुन्छ भनौँ न, यत्रो विकास गर्नुभएको छ होइन। जताततै अब विशेष त खानेपानीकै लागि लिएर उठ्नु भएको उहाँले, तर खानेपानीको साथसाथै अरू काम पनि राम्रो गर्दै आउनुभएको छ होइन। अब धरानको लागि धेरै साफ सुग्घरहरू अनि उयो के भन्छ नि, अनि सबैजनालाई होइन जागरुक बनाउनु भएको छ। र उहाँकोमा श्रमदान पनि म त गएको छु, तर त्यतिखेर त टिकटक चलाएको थिएन आजभन्दा 2 वर्ष अगाडि। अनि उता उयो के अरे साबुन फ्याक्ट्रीमा पनि गएको थिएँ, ढुङ्गा फुटाउने ठाउँमा।
ए हजुर
अनि यता ओसो भन्ने फुलबारी रोप्ने ठाउँमा पनि होइन, मेरो दिदीहरूसँग गएको थिएँ आजभन्दा 2-2.5 वर्ष अगाडि।
हजुर हजुर
तर त्यतिखेर टिकटक थिएन, कसैले होइन यादै गर्नु भएन।
ए
अनि गएको थिएँ, कतिले किन जानुहुन्न, अब धरानमा बसेर पनि अब मेरो हर्क साम्पाङको दिदी जस्तै देख्छु, बहिनी जस्तै देख्छु भन्ने धेरै कमेन्टहरू आउँछ, फेस मिल्छ भन्दै होइन। तर गएको छु, गएको छैन। आज पनि त्यस्तो मौकाहरू पाएँ भने जानेछु, एकदम राम्रो लाग्छ।
भन कहिले आउने, भन कहिले आउने, घुमाउला तिमीलाई हाम्रो बजार भाउने, घुमाउला तिमीलाई हाम्रो बजार भाउने। नमस्ते। म त के भन्नु, एउटा अपर्च्युनिटी पाएँ होइन, उहाँ टिकटक भाइरल हुनुहुन्छ हाम्रो बिनिता नाना, उहाँसँग चाहिँ एउटा सहकार्य गर्न पाउँदाखेरि म चाहिँ एकदम भाग्यमानी ठानिरहेको छु होइन। अब छोटो समय भयो भने अब म फेरि फर्किँदैछु, त्यही समयमा चाहिँ उहाँसँग काम गर्ने मौका पाउँदा एकदम खुसी लागेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरूमा दोबाटे सिरियल हाम्रो नानासँग अब आउँदैछ, हेरिदिनु होला है, त्यही भन्न चाहन्छु।
के भन्छु, जसरी मलाई माया दिएर यहाँसम्म ल्याउनु भयो सबैजनाले होइन, त्यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिँदै जानुहोस्। र यो मलाई जति उहाँ भाइले चाहिँ दोबाटे सिरियलमा चाहिँ खेल्ने एउटा अवसर दिनुभयो, मलाई अफर गर्नुभयो है, त्यसको लागि म आफूले आफैलाई एकदम भाग्यमानी ठान्छु। यही टिकटकले अब अहिले सबैले माया गर्नुभएको भएर नै चिरपरिचित भाइहरू जस्तोसँग, उहाँहरू जस्तो होइन, दाजुहरूसँग सबैजनासँग भेट गर्ने मौका पाउँदाखेरि आफूले आफैलाई धेरै भाग्यमानी ठान्छु। ढिलो आयो करायो। खाए ल, खाए ल।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.